राम्रोको प्रशंसा गर्नुपर्छ, जो नराम्रो छ नराम्रोलाई नराम्रो भन्नुपर्छ। तर आजकल हाम्रो बानी के छ भने एउटा कुनै पेसाको मान्छे नराम्रो भयो भने सबै त्यो पेसाका मान्छेलाई नराम्रो भनिदिने। एउटा नेताले भ्रष्टाचार गर्यो भन्दैमा सबै नेतालाई भ्रष्टाचारी भनेर गाली गर्ने होइन। सबै भ्रष्टाचारी छैन, एकदम राष्ट्रको निम्ति रात दिन सोच्ने नेता पनि छन्। हेर्नुहोस्, कहाँ सबै भ्रष्टाचारी हुन्छ। अब एउटा व्यापारीले तलमाथि गएर तुला बङ्गायो भन्दैमा सबैलाई ए सबै व्यापारी यस्तो होइन, एकदम इमान्दारीको साथमा व्यापार गरेर कमाउने पनि छन्। एउटा कुनै कर्मचारीले भ्रष्टाचार गर्यो भन्दैमा कर्मचारी भनेको सबै भ्रष्टाचारी होइन, सबै भ्रष्टाचारी छैन। जीवनमा एक कञ्चो भ्रष्टाचार नगर्ने पनि छन्, थुप्रै छन्, एउटा होइन दुईटा थुप्रै छन्, कहाँ सबै छन्। अब एउटा जोगीले नराम्रो गर्यो भने सबै जोगी भनेका त्यस्तै हुन्। एउटा पण्डितले केही नराम्रो गर्यो भने कहिलेकाहीँ सबै पण्डित भनेका यस्तै हुन्। त जसले खराब गर्छ उसलाई भन्नु, तर सबैलाई एउटैमा घानमा पार्नु हुँदैन, त्यहाँ दोष हुन्छ।
हजुरहरूले बडा दर्शन युट्युब च्यानललाई सब्सक्राइब गर्नुभयो त? छैन भने साइडमै रहेको सब्सक्राइब बटनलाई क्लिक गर्नुहोला अनि साइडमै भएको बेल आइकनलाई क्लिक गर्न नबिर्सिनुहोला है।